पल्साभित्र हिरासतमा पुग्ने बित्तिकै मैले बोलेको हो कि अब नेपाली सिनेमा कुनै पनि तपाईँको चाहिँ हामी हलमा हेर्न नजाउँ, नेपाली तपाईँको सिनेमालाई चलचित्रलाई हामीले बहिष्कार गरौँ। 2.5 वर्ष कोही पनि चलचित्र क्षेत्रमा कुनै पनि हलभित्र नछिर्नुहोस्। आज गएर कुनै पनि तपाईँको चाहिँ गतिविधि खराब हुन्छ भने तपाईँको चाहिँ एउटा आन्दोलन हुन्छ हैन, सडक आन्दोलन गरिन्छ, विभिन्न बन्दा गरिन्छ, नेपाल बन्दा गरिन्छ। तर आज गएर जुन चाहिँ एउटा निर्दोष कलाकार तपाईँको चाहिँ हिरासतमा जेलभित्र हुँदै गर्दाखेरि हामी आम नेपाली जनताले त्यो तपाईँको चाहिँ फिल्म हलमा गएर तोडफोड गर्ने कि नगर्ने, त्यहाँ आगो लाउने कि नलाउने होइन, हामी त्यो पनि नगर्ने।
ओके, तपाईँले
किन मैले भन्नु खोजेको के हो भने अब आउने दिनमा हामी कोही पनि फिल्म हलमा नजाने है। म त तयारी छु, तपाईँहरू पनि तयारी हुनुहोस् है। म पल्सा ननिस्किनेसम्म म कुनै दिन पनि फिल्म हलमा जाने छैन। चाहे जुनसुकै डाइरेक्टरको फिल्म आओस्, जतिसुकै अर्बौँ खर्च गरेर बनाओस्, तर एउटा निर्दोष व्यक्तित्वलाई फसाउँछ भने के हामी त्यहाँ गएर, तपाईँ हामी गएर आज गएर त्यहाँ चलचित्र हेर्नुपर्ने हो त? पक्कै पनि पलजी निस्किनुहुन्छ, पक्कै पनि तपाईँ हामीलाई विश्वास छ है।
ओके, अब यो चाहिँ तनहुँ नवलपुरको यो जुन फैसला हो, अब असोज 2 गते चाहिँ तनहुँ जिल्ला अदालतको पेशी छ।
तर हजुर हजुर,
त्यो पेशी चाहिँ पल्सा छुट्ने सम्भावना के देख्नुहुन्छ, कति केही देख्नुहुन्छ?
मलाई त लाग्छ पल्सा निस्कनको लागि धेरै नै गाह्रै छ है। पल्सालाई सडाउनको निमित्त यहाँ ठुला ठुला तपाईँको चाहिँ चलचित्रकर्मीदेखि लिएर तपाईँको चाहिँ राजनीतिक दलदेखि लिएर यहाँतिर हरेक ठाउँबाट चाहिँ एक प्रकारका गिरो लागेको छ। हिसाब मिल्दाखेरि तपाईँको यहाँ चमत्कार भयो, जब हिसाब मिलेन बलात्कार भएको अवस्था तपाईँ हामीले पक्कै पनि देखेको हो है। निर्दोष व्यक्तित्वलाई फसाउन यो सरासरी गलत हो। अन्तर्राष्ट्रिय एउटा खेलाडी भइसकेपछि अलिकति सोच्नुपर्ने कुराहरू हुन् है, धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एउटा उहाँलाई तपाईँको चाहिँ नेपालमा मात्रै होइन, विश्वमा तपाईँको चाहिँ उहाँलाई सम्मान गर्छ, विश्वले हेर्ने दृष्टिकोण धेरै फरक छ। साथीको थ्रुबाट उहाँलाई भेटिने रहेछ, भेटेको एकै महिनामा तपाईँको चाहिँ उहाँहरू घुमफिर सबै गर्नुभयो होइन। त्यति बेलासम्म विभिन्न कुराहरू पनि गरेको देखिन्छ होइन। होटलमा आएर बस्नुभयो होइन, होटलमा बसिसकेपछि भोलिपल्टबाट नै तपाईँको चाहिँ त्यो मोबाइलको सबै त्यो चाहिँ लेडी नाबालिका भन्नेलाई तपाईँको चाहिँ उहाँले एकाएक ब्लक गरेको देखिन्छ। हेर्नुहोस् है, जब तपाईँको चाहिँ उहाँको स्वार्थ पुरा भइसकेपछि उहाँले तपाईँको चाहिँ त्यसरी एक्कासी तपाईँको चाहिँ एउटा चाहिँ उसले पनि एउटा माया गरेको थियो होला, प्रेम गरेको थियो होला, सायद त्यसमा माया थिएन भने उहाँले पनि तपाईँको चाहिँ यसरी बाहिर आउनुहुन्न थियो होला।
नाबालिकाको नाम समेत खुलाइएको छैन, उहाँको चाहिँ गोप्य राखिनुपर्ने र सन्दीपजीको चाहिँ सामाजिक सञ्जालमा छरपष्ट हुनुपर्ने, यो कारण चाहिँ के हो?
हजुर, यो एकदमै एउटा भोलि अदालतले फैसला नगर्नेसम्म, कानुनले फैसला नगर्नेसम्म तपाईँको चाहिँ यसरी फलानाले बलात्कार गर्यो भन्नु भनेको यो बाहिर चाहिँ कुनै यो गरिरहेको छ होइन, यो कुनै अन्तर्राष्ट्रियको मानिसहरूले गरेको छैन। आजको एउटा सेलिब्रेटीको तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ बदनाम गर्नु मिल्छ त? भोलिको दिनमा नआउनु पनि त सक्छ, हो कि भन्नुहोस् न। भोलिको दिनमा के अब तिनीहरू सहमत भयो भने हामी सहमत नै गरेको, मलाई यसरी आकोस भयो, मलाई चाहिँ आकोस भइसकेपछि म यसरी गएको भनेर भोलिको दिनमा सहमतमा पनि भएको हुनसक्छ होइन, कुरा मिल्न पनि सक्छ के। तर एकैचोटि यसरी तपाईँको चाहिँ चरित्र हत्या गर्नु चाहिँ मिल्दैन थियो।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। पछिल्लो समय पल्साको अपडेट हामी निरन्तर तपाईँहरूमाझ दिइरहेका छौँ र यसै विषयमा पछिल्लो समय फेरि अर्को पल्साको जस्तै नेपालका चर्चित क्रिकेट खेलाडी कप्तान सन्दीप लामिछाने फेरि पल्सा र उहाँको केस मिल्दोजुल्दो छ। यसै विषयमा कुराकानी गर्नको लागि हामी आज हामीसँग हुनुहुन्छ विजय सर। सर, स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँहरूलाई।
सर, केमा व्यस्त हुनुहुन्छ?
एकदमै सर, अब आफ्नो पर्सनली काम हुन्छ, त्यो काममा व्यस्त भइरहेको हुन्छु।
त्यो पछिल्लो समय त तपाईँ अलिकति बोल्न पनि डराउनु भएको क्या?
होइन, यस्तो हो, अब तपाईँको चाहिँ आफ्नो पर्सनली काम पनि गर्नुपर्ने हुन्छ है, अनि बोलेर मात्रै पनि काम छैन। कति साथीहरू बोल्ने, तर अब त्यो बोल्ने सधैँ नियमित बोल्ने साथीहरूलाई अब तपाईँको चाहिँ बाहिरबाट पनि साथ सपोर्ट हुन्छ होला होइन, त्यो भएर साथीहरू बोलिरहनुहुन्छ। तर हामी त तपाईँको चाहिँ बोल्ने भन्दा पनि आफ्नो कामलाई ध्यान दिने हो। र बोल्नै पर्यो भने पनि तपाईँको चाहिँ यो रङ राइट के हो त है, बोल्नै पर्ने विषय छ भने हामी बोल्ने गर्छु। तर यति तपाईँको त्यो बोल्ने विषय होइन भने म बोल्दिनँ क्या। त्यो अरू जस्तो त्यो तपाईँको जे विषयमा नि बोलिहाल्नु मलाई मन लाग्दैन।
ओके, पछिल्लो समय पल्सा अब 2 वर्ष 6 महिनाको लागि कारागार चलान भइसकेका छन्।
एकदमै।
र यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
सर्वप्रथम त एकदमै दुःख लागिरहेको छ। हामी एकदमै उहाँको जब तपाईँको चाहिँ सामाजिक सञ्जालबाट जुन दिनदेखिबाट सुरु भयो, सुरु भइसकेपछि यो विषयमा हामीले पटक पटक तपाईँको चाहिँ बोलिरहेको, यो विषयमा तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ अब 6-7 महिना नै भइसक्यो हामीले बोल्दै आएको। र बोल्दै आउँदाखेरि आज गएर जुन खालको हामीले जुन खालको सोचेको थियो त्यो सोचेको भन्दाखेरि फरक भइदियो है। अब यसमा के भयो भने चाहिँ जुन खालको उहाँलाई सडाउनको लागि एक प्रकारका षड्यन्त्रकारीहरू लागेको थिए, आज गएर तिनीहरू सफल त भए, तर हामी असफल भयौँ। तर पनि केही छैन है। एक दिन त्यो टाइम जुन अहिले सरकारले तोकेको समय छ त्यो समयलाई पुरा गरेर पक्कै पनि पलजी निस्किनुहुन्छ, पक्कै पनि तपाईँ हामीलाई विश्वास छ है।
ओके, अब यो चाहिँ तनहुँ नवलपुरको यो जुन फैसला हो, अब असोज 2 गते चाहिँ तनहुँ जिल्ला अदालतको पेशी छ।
तर हजुर हजुर,
त्यो पेशी चाहिँ पल्सा छुट्ने सम्भावना के देख्नुहुन्छ, कति केही देख्नुहुन्छ?
मलाई त लाग्छ पल्सा निस्कनको लागि धेरै नै गाह्रै छ है, एकदमै धेरै गाह्रो छ। हिजोको दिनमा साथीहरू विभिन्न तपाईँको चाहिँ पेशीहरू भए, 7-8 वटा पेशीहरू हुँदै गर्दाखेरि कति साथीहरूले युट्युबको सामाजिक सञ्जालबाट धेरै भ्रम पनि छर्नु भएको थियो। यो दिन पेशी छ, पल्सा यो दिन चाहिँ निस्किँदैछ भनेर विभिन्न बोल्ने साथीहरूले बोलिरहेको थिए। तर हिजोको दिनमा पनि मैले चाहिँ भनिरहेको थिएँ पल्सा निस्कन गाह्रो छ, किनकि पल्सालाई सडाउनको निमित्त यहाँ ठुला ठुला तपाईँको चाहिँ चलचित्रकर्मीदेखि लिएर तपाईँको चाहिँ राजनीतिक दलदेखि लिएर यहाँतिर हरेक ठाउँबाट चाहिँ एक प्रकारका गिरो लागेको छ। त्यसकारण गर्दाखेरि यो पल्सा निस्कन गाह्रो छ भनेर मैले बोल्दै आएको हो है। र अब जुन समीक्षाले बोलेको अनुसारले उहाँहरूको बयानलाई हेर्ने हो भने त पल्सा तुरुन्तै निस्किनु पर्ने थियो नि त है, तर निस्कन सक्नु भएन।
तर पल्सालाई बलात्कारीको ट्याग नलागेर बालिकाको जुन दुर्व्यवहारको यो सजायको लागि 2 वर्ष 6 महिनाको लागि उहाँलाई सजाय सुनाइयो।
हजुर हजुर
तर के लाग्यो यसमा चाहिँ तपाईँलाई के लाग्यो? जस्तै बालिकालाई दुर्व्यवहार गरेकै हुन् या होइनन्, त्यो कानुनले छुट्याउने विषय पाटो हो।
एकदमै
तर पल्सा एउटा सामाजिक व्यक्ति, समाजको लागि केही गर्छु भन्ने व्यक्ति हो र उहाँले त्यस्तो व्यवहार गर्लान्?
एकदमै। अब दुईजना कलाकार हुन् होइन, दुईजना कलाकार हुँदै गर्दाखेरि दुईजना एउटै सेक्टरमा काम गरिरहेको अवस्था तपाईँ हामीलाई सबैलाई थाहा छ होइन। तर यहाँनिर के भयो भनेर भन्नुहुन्छ भने तपाईँ हामीले सबैजनाले थाहा पाइसकेको कुरा हो। यसमा अब यो त्यो भनेर बोलिरहनु पर्ने अवस्था पनि पक्कै पनि छैन पनि जस्तो लाग्छ मलाई। तर यो चाहिँ के हो भने वास्तवमा हिसाब मिल्दाखेरि तपाईँको यहाँ चमत्कार भयो, जब हिसाब मिलेन बलात्कार भएको अवस्था तपाईँ हामीले पक्कै पनि देखेको हो होइन। त्यस कारण गर्दाखेरि यो हरेक कुरा सहमतिमा भयो। तर एउटा हामी आम नेपाली जनताको गुनासो चाहिँ के हो भने एउटा निर्दोष व्यक्तित्वलाई फसाउन यो सरासरी गलत हो भनेर तपाईँ हामीले विगत लामो समयदेखि बोल्दै आएको हो है।
ओके।
तर मलाई चाहिँ लाग्छ, जहाँसम्म लाग्छ, मैले हिजो पनि बोलेको, म आज पनि बोल्न चाहन्छु होइन, यो भित्र चाहिँ ठुलो तपाईँको षड्यन्त्रकारी भनेको चलचित्रकर्मीहरू हो, यो डाइरेक्टरहरू हो, जति पनि तपाईँको चाहिँ यस चलचित्र क्षेत्रभित्र लागेका साथीहरूले नै तपाईँको चाहिँ एउटा चाहिँ अहिले तपाईँ हामीले हेर्दै गर्दाखेरि आज गएर ती महिला पनि गल्ती हो, उहाँको पनि गल्ती छैन क्या है, यसमा त्यो पल्साको पनि गल्ती छैन क्या। यसमा त्यो नाबालिकालाई तपाईँको चाहिँ एउटा उक्साएर होइन, विभिन्न खालको लोभ लाज देखाएर होइन, तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ यसरी फसाउँ भनेर लगाउने जुन खालको एउटा चाहिँ षड्यन्त्रकारीहरू छन् होइन। अबको विकल्प भनेको पल्सा निस्कन गाह्रो छ, त्यो राज्यले तपाईँको चाहिँ कानुन तोकेको सजाय पक्कै पनि उहाँले भोग्नै पर्छ। तर हामीले यति जान्नु पर्यो है, मैले हिजो पनि बोल्दै आएको, अब हामी जति पनि पल्साको शुभचिन्तक हामी जति पनि छौँ है, देशभरिबाट देश विदेशमा जति पनि छरेर बसेको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू आज गएर पल्साको शुभचिन्तक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जुन दिन तपाईँको चाहिँ पल्साभित्र हिरासतमा पुग्ने बित्तिकै मैले बोलेको हो कि अब नेपाली सिनेमा कुनै पनि तपाईँको चाहिँ हामी हलमा हेर्न नजाउँ, नेपाली तपाईँको सिनेमालाई चलचित्रलाई हामीले बहिष्कार गरौँ भनेर मैले विगत लामो समयदेखि नै यो आवाज उठाएको हो। त्यस कारणले गर्दाखेरि अहिले पनि म आम दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही नै भन्न चाहन्छु, जबसम्म हिजोको मात्र फैसला अनुसारले यहाँ हल्ला भइरहेको छ, तपाईँको 2.5 वर्षको लागि जेलमा चाहिँ तोकिसकेको छ भन्ने कुराहरू आइसकेको छ होइन। यो आउँदै गर्दाखेरि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले 2.5 वर्ष कोही पनि चलचित्र क्षेत्रमा कुनै पनि हलभित्र नछिर्नुहोस्। आज गएर कुनै पनि तपाईँको चाहिँ गतिविधि खराब हुन्छ भने तपाईँको चाहिँ एउटा आन्दोलन हुन्छ होइन, सडक आन्दोलन गरिन्छ, विभिन्न बन्दा गरिन्छ, नेपाल बन्दा गरिन्छ। तर आज गएर जुन चाहिँ एउटा निर्दोष कलाकार तपाईँको चाहिँ हिरासतमा जेलभित्र हुँदै गर्दाखेरि हामी आम नेपाली जनताले त्यो तपाईँको चाहिँ फिल्म हलमा गएर तोडफोड गर्ने कि नगर्ने, त्यहाँ आगो लाउने कि नलाउने होइन, हामी त्यो पनि नगर्ने।
ओके ओके तपाईँले यो
किन मैले भन्नु खोजेको के हो भने अब आउने दिनमा हामी कोही पनि फिल्म हलमा नजाने है। तपाईँ, म त तयारी छु, तपाईँहरू पनि तयारी हुनुहोस् है। म पल्सा ननिस्किनेसम्म म कुनै दिन पनि फिल्म हलमा जाने छैन। चाहे जुनसुकै डाइरेक्टरको फिल्म आओस्, जतिसुकै अर्बौँ खर्च गरेर बनाओस्, तर एउटा निर्दोष व्यक्तित्वलाई फसाउँछ भने के हामी त्यहाँ गएर, तपाईँ हामी गएर आज गएर त्यहाँ चलचित्र हेर्नुपर्ने हो त? होइन नि त। के हामीलाई फ्री हेर्नु दिन्छ? दिँदैन नि त होइन। यति तपाईँको यस्तो निर्दोष व्यक्तित्वहरू राम्रो देशको लागि, राष्ट्रको लागि, एउटा गरिब दुखीको लागि, दिन दुखीहरूको लागि काम गर्ने कुनै व्यक्तित्व छन् भने, उसले राम्रो काम गर्छ भने, उसलाई सपोर्ट गर्छ भने हो, त्यो सपोर्ट गर्नेलाई पनि हामी नेपाली जनता सपोर्ट गर्नका लागि तयारी छौँ। तर यहाँ त के छ,
ओके तपाईँले यो भनिरहँदाखेरि, जस्तै तपाईँले यो भनिराख्दाखेरि अहिले पछिल्लो समय के छ भने चाहिँ पल्सा कारागार ल हामीले जेल हाल्यौँ भनेर उहाँका दुश्मनहरूले पार्टी खाएर नाच गरिरहेका पनि होलान् यतिखेर होइन।
एकदमै एकदमै हो,
त्यो पल्सा कारागार चलान भइसक्नुभयो, यो दुःखद खबर हो। पछिल्लो समय पल्साकै जस्तै जस्तै केस एउटा अन्तर्राष्ट्रिय समय चिनिएका राष्ट्रिय एउटा व्यक्तित्व क्रिकेटका कप्तान सन्दीप लामिछाने पनि यतिखेर आरोप एउटा 70 वर्षीय युवतीले उहाँलाई बलात्कारको आरोपमा जाहेरी दिएकी छ।
एकदमै सञ्जीव, हजुर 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 एकदमै हजुर एकदमै।
यो विषयमा के भन्नुहुन्छ?
अहिलेको सेलिब्रेटीहरू एक अर्कामा तपाईँको चाहिँ एकाएक गर्दै तपाईँको चाहिँ सिद्धिँदैछन्। जुन चाहिँ तपाईँको चाहिँ यसमा के देखिन्छ भने सञ्जीवको पनि तपाईँको चाहिँ अलिकति अन्तर्राष्ट्रिय एउटा खेलाडी भइसकेपछि अलिकति सोच्नुपर्ने कुराहरू हुन् है, धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एउटा उहाँलाई तपाईँको चाहिँ नेपालमा मात्रै होइन, विश्वमा तपाईँको चाहिँ उहाँलाई सम्मान गर्छ, विश्वले हेर्ने दृष्टिकोण धेरै फरक छ। तर उहाँले तपाईँको चाहिँ सोच्नुपर्ने अवस्था पक्कै पनि हो नि त है। उहाँले जुन मैले बुझ्दाखेरि चाहिँ होइन, यसमा सञ्जीवको गल्ती छ
सन्दीप।
है, उहाँको हाम्रो खेलाडीको गल्ती छ। किन भन्नुहुन्छ भने एउटा छोटो समयमा है, छोटो एक महिनामा जब उसको एकजना तपाईँको चाहिँ त्यो जुन चाहिँ नाबालिकाको एकजना साथी हुँदो रहेछ, साथीको थ्रुबाट उहाँलाई भेटिने रहेछ। भेटेको एकै महिनामा तपाईँको चाहिँ उहाँहरू घुमफिर सबै गर्नुभयो होइन। त्यति बेलासम्म विभिन्न कुराहरू पनि गरेको देखिन्छ होइन। तर त्यो देखिसकेपछि 2 महिना 1 महिनामै एउटा महिलाको मन चढ्न सफलता त पक्कै पनि उहाँ हुनुभएको छ, त्यो तपाईँ हामीले राम्रोसँग थाहा छ है। तर त्यो भइसकेपछि यसमा एकाएक डन्डा कहाँबाट सुरु भयो भन्ने कुराहरू अध्ययन र अनुसन्धानले भोलिका दिनमा पक्कै पनि छुटाउने पक्कै पाटो त छँदैछ। तर यहाँ चाहिँ के देखिन्छ भन्नुहुन्छ भने जुन चाहिँ तपाईँको चाहिँ उहाँहरू जानुभयो, जब तपाईँको चाहिँ बाहिर भिजिटमा नि घुम्नु गएको देखिन्छ, जब त्यहाँ घुम्नु गइसकेपछि जब उहाँहरू होटलमा आएर बस्नुभयो होइन, होटलमा बसिसकेपछि भोलिपल्टबाट नै तपाईँको चाहिँ त्यो मोबाइलको सबै त्यो चाहिँ लेडी नाबालिका भन्नेलाई तपाईँको चाहिँ उहाँले एकाएक ब्लक गरेको देखिन्छ। हेर्नुहोस् है, जब तपाईँको चाहिँ उहाँको स्वार्थ पुरा भइसकेपछि उहाँले तपाईँको चाहिँ त्यसरी एक्कासी तपाईँको चाहिँ एउटा चाहिँ उसले पनि एउटा माया गरेको थियो होला, प्रेम गरेको थियो होला, सायद त्यसमा माया थिएन भने उहाँले पनि तपाईँको चाहिँ यसरी बाहिर आउनुहुन्न थियो होला। यो तपाईँको चाहिँ मुद्दा अदालत तपाईँको चाहिँ पुलिस प्रशासन पक्कै पनि जानु पनि हुन्न थियो होला जस्तो मलाई लाग्छ होइन। तर यहाँ के देखियो, एकाएक तपाईँको चाहिँ उहाँले ब्लक लिस्टमा सबै हालिसकेपछि त्यो चेली आक्रोशमा भइन्। आक्रोशमा भइसकेपछि उहाँ आज गएर बाहिर आउनुपर्ने बाध्य पक्कै पनि हुनुभएको छ। तर यी कुराहरूलाई पनि हेर्ने हो भने, सरासरी हेर्ने हो भने यो फेरि चाहिँ के छ भन्नुहुन्छ भने यो जबरजस्ती चाहिँ होइन है, जबरजस्ती बलात्कार चाहिँ यसलाई भन्न मिल्दैन है। किनकि एउटा अब पहिले त के भन्थे, पहिलेको कुराहरू गर्दाखेरि अब कस्तो खालको लाजमर्दो कुराहरू पनि हुन्छ होइन, डिल मुनि लगिस् डिल माथि लगिस् भन्ने कुराहरू थिए अरे पहिले होइन। तर यहाँ चाहिँ भन्नु खोजेको के हो भने तपाईँको चाहिँ उहाँहरू त सहमतिमै होटलमा जानुभएको छ है। होटलमा गइसकेपछि लगभग तपाईँको चाहिँ बेलुका गएको मान्छे बिहान निस्किनु भएको अवस्था पक्कै पनि देखिन्छ। र उहाँले यति बलात्कार उहाँलाई जबरजस्ती समातेरै लगेर भित्र लगेको हो भने त्यति बेला होटलको साहुलाई भन्नुपर्ने थियो, पुलिस प्रशासनलाई तपाईँको तत्काल उहाँले तपाईँको चाहिँ गर्नुपर्ने थियो होइन। तर त्यो गर्नु भएन उहाँले। तर केही दिन उहाँ के गर्नुभयो, भोलि गएर अनुसन्धानले त्यही भन्छ। हेर्नुहोस् उहाँ के गर्नुभयो, फोनको प्रतीक्षामा बस्नुभयो। जब फोनको प्रतीक्षामा एक दिन एक दिन ब्लकमा त हालिसक्यो, ब्लकमा हालिसकेपछि एक दिन त एक दिन त ब्लक त खोल्छ होला भनेर उहाँ बस्नुभयो। तर हाम्रो तपाईँको चाहिँ सेलिब्रेटीज्यूले त्यो ब्लक तपाईँको चाहिँ खोल्नु भएन, उहाँले कन्ट्याक्ट गर्नु भएन। त्यस पछाडिबाट अब कसरी जाने त, उसको इज्जत त तपाईँको चाहिँ लुटिसक्यो नि त है, एउटा चेलीको इज्जत लुटिसक्यो है।
ओके, तपाईँले यो भनिराख्दाखेरि तपाईँले यो भनिराख्दाखेरि पछिल्लो समय यो अब सन्दीपजी बलात्कारी हुन् होइनन् त्यो कानुनले छुट्याउने कुरा हो, तर पछिल्लो समय उहाँ बलात्कारी नै हुन् भनेर जब सामाजिक सञ्जालमा जताततै समाचारहरू आए, उहाँको चरित्र हत्या पनि भयो, तर उहाँ नाबालिकाको नाम समेत खुलाइएको छैन।
होइन, एकदमै एकदमै
उहाँको चाहिँ गोप्य राखिनुपर्ने र सन्दीपजीको चाहिँ सामाजिक सञ्जालमा छरपष्ट हुनुपर्ने, यो कारण चाहिँ के हो?
हजुर, यो एकदमै एउटा भोलि अदालतले फैसला नगर्नेसम्म, कानुनले फैसला नगर्नेसम्म तपाईँको चाहिँ यसरी फलानाले बलात्कार गर्यो भन्नु भनेको यो बाहिर चाहिँ कुनै यो गरिरहेको छ होइन, यो कुनै अन्तर्राष्ट्रियको मानिसहरूले गरेको छैन, बुझ्नुभयो है। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले, हाम्रै पत्रकारिता भएका पत्रकार ज्यूहरूले गर्नुभएको छ, त्यो पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मिडियाहरूले गरेको छ होइन। यो कतिको जायज हो भन्ने कुराहरू पक्कै पनि भोलिका दिनमा उहाँले बुझ्ने कुरा हो है। तर यति तपाईँको चाहिँ बलात्कार कस्तोलाई भनिन्छ भनेर उहाँहरूले तपाईँको चाहिँ मिडियामा छाप्नु पर्दैन। आजको एउटा सेलिब्रेटीको तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ बदनाम गर्नु मिल्छ त, भोलिको दिनमा नआउनु पनि त सक्छ, हो कि भन्नुहोस् न। भोलिको दिनमा के अब तिनीहरू सहमत भयो भने हामी सहमतमै गरेको, मलाई यसरी आकोस भयो, मलाई चाहिँ आकोस भइसकेपछि म यसरी गएको भनेर भोलिको दिनमा सहमतमा पनि भएको हुनसक्छ होइन, कुरा मिल्न पनि सक्छ के। तर एकैचोटि यसरी तपाईँको चाहिँ चरित्र हत्या गर्नु चाहिँ मिल्दैन थियो, उहाँहरूले तपाईँको चाहिँ यसरी गर्नुभयो होइन। तर पनि के हो भने सेलिब्रेटीलाई सेलिब्रेटीको चरित्र हत्या गर्न नमिल्ने भन्ने चाहिँ फेरि होइन। यति गल्ती गर्छ भने उसको चरित्र हत्या मात्रै होइन, उसलाई तपाईँको सडकमा लिएर तपाईँको चाहिँ घिसार्नु पनि पर्छ है। तर वास्तविक घटना के हो त हामीले त्यो कुरामा बुझ्न सक्नु पर्यो नि त पहिले त है। घिसार्नुलाई डोरी लाउनु भन्दाखेरि एउटा तपाईँको चाहिँ आज गएर अन्तर्राष्ट्रियमा हेर्नु भने मुस्लिम कन्ट्रीमा हेर्ने हो भने तपाईँको चाहिँ सिधै फाँसीको सजाय दिइन्छ है। तर फाँसीको सजाय दिनुभन्दा अगाडि चाहिँ के कुरालाई ध्यान दिन्छ त, हो कि होइन भन्ने कुराहरूलाई जब प्रुफ भइसकेपछि मात्रै तपाईँको चाहिँ बाहिर लिन्छ, बाहिर लिइसकेपछि उसलाई फाँसीको सजाय पक्कै पनि दिइन्छ भने तपाईँको चाहिँ नेपालमा पनि एउटा मिडियामा बाहिर निकाल्दै गर्दाखेरि एउटा सामाजिक सञ्जालको माध्यमबाट बाहिर निकाल्दै गर्दाखेरि तपाईँको चाहिँ ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हो होइन। तर यो चाहिँ उहाँहरूले गर्न सक्नु भएन होइन। तर एउटा के हो भने यसले हरेक नागरिकलाई सचेत बनाएको छ। अबको छोरा मान्छेहरूले तपाईँको चाहिँ एउटा छोरी मान्छे देख्यो, छोरी मान्छेले बोलायो, छोरी मान्छे तपाईँको चाहिँ ल मसँग जानु राजी भयो भनेर तपाईँको चाहिँ होटलको कोटाको त कुना कुना होइन, जङ्गलको कुना कुना है, ओह्रालोको कुना कुना लान चाहिँ बन्द गर्नुहोस् है साथीहरू है। यहाँ त अहिले तपाईँको चाहिँ के छ भने जुन चाहिँ तपाईँको सर्वसाधारणले तपाईँको चाहिँ यस्तो गल्ती गर्नुभएको छैन, जुन चर्चित व्यक्तित्वहरूले तपाईँको चाहिँ यसरी बदमास काम गर्दाखेरि अहिले आउने युथहरूले पनि त के सिक्ने है, उहाँहरू आउने भन्दा पछाडिको चाहिँ भाइ बहिनीले हामीले के सिकाउने समाजमा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो सेलिब्रेटीले त राम्रो खालको ज्ञान गुणको कुराहरू, एकदम मोटिभेसन खालको कुराहरू, केही समाजलाई परिवर्तन गर्ने कुराहरू लिएर आउनुपर्ने हुन्छ है। तर तपाईँको चाहिँ एउटा लेडिस लाँदै तपाईँको चाहिँ एउटा चाहिँ रुमतिर लाने होइन, अब त सहमतिमा गर्ने, लास्टमा तपाईँको चाहिँ यस्तो यस्तो पनि हुँदो रहेछ, यसमा अब बोल्न पनि एकदमै गाह्रो हामीलाई पनि है। अब यो भएको विकृति विसङ्गतिलाई त हामीले बाहिर निकाल्नै पर्ने हुन्छ। भोलिको दिनमा विजय घिमिरेले पनि त्यस्तो गल्ती गरेको छ भने पक्कै पनि सजाय त भोग्नुको लागि तयारी हुनैपर्छ होइन। तर हामीले भन्नु खोजेको के हो भने समाजमा यस्ता खालको गल्ती चाहिँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू नगर्नुहोस् र नगरौँ। इज्जत कमाउनको लागि करोडौँ खर्च गर्नुपर्छ। आज गएर जुन चाहिँ तपाईँको उहाँको हाम्रो खेलाडीको कुरा गर्ने हो भने उहाँ कतिचोटि तपाईँको चाहिँ मर्दै बाँचेको मान्छे हुनुहुन्छ। एउटा खेल खेल्नको लागि, एउटा विश्व रेकर्ड राख्नको लागि सजिलो साँच्चै सहज वातावरण त पक्कै पनि छैन। आज नेपाललाई विश्वमा चिनाउनको लागि पक्कै पनि सजिलो त भएन होला है, तर यत्रो नाम कमाउनु भयो, देशकै नाम कमाइदिनु भयो, एउटा इज्जत राख्नुभयो, इमान होइन, नेपाललाई सगरमाथाको टपभन्दा अझ उचाइमा पुऱ्याउनु भयो नेपालको उचाइलाई है। तर पनि आज गएर सानो कुराले गर्दाखेरि तपाईँको बदनाम भयो नि त। हिजोको दिन बस्नुभएको त सहमतमै हो, तर पछाडि गएर के भयो त, यसको परिणाम त अर्को आयो नि त, एकदम फरक किसिमको आयो नि त। त्यस कारण गर्दाखेरि आज गएर त्यो बदनाम भइसकेपछि त्यो इज्जत पक्कै पनि फर्केर आउँदैन दाजुभाइ दिदीबहिनीहरू होइन। जति गल्ती गर्नेहरूले जानेर नजानेर गर्नुभयो होला, तर आउने युथहरूले यस्तो गल्ती कहिले पनि नगर्नुहोस् है, म त्यो भन्न चाहन्छु सबैजना।
ओके, हस्, साझा संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।